ल्याउन चाहिँ बाध्य बनाउनु पऱ्यो नि सरकारलाई। कि त दुनियाँमा त मल दिएन भनेदेखि त कृषि मन्त्रीले तत्काल राजीनामा गर्नुपर्छ। के हेरेर बस्यो त मन्त्रीले, के हेरेर बस्यो सरकारले, के हेरेर बस्यो? अनि मुख्य काम कृषि क्षेत्रलाई हेर्नुपर्ने मन्त्री बनाएको, मन्त्री भएर भत्ता खाऊ झन्डा हल्लाऊ भनेर मन्त्री बनाएको कि किसानलाई मल देऊ भनेर, बिउ बिजन देऊ समयमा भनेर, उन्नत जातको बिउ बिजन देऊ भनेर, पशु पन्छी आदि इत्यादिको नस्ल सुधार गर, कृषिको आधुनिकीकरण गर, कृषि क्षेत्रको उत्पादन उत्पादकत्व वृद्धि गर भनेर हो कि झन्डा हल्लाऊ भनेर? पिर्कामा सलामी खानका लागि मन्त्री बनाएको हो होइन नि। किसानका लागि काम गर्नु पर्यो कृषि मन्त्रीले। जुन मन्त्री छ त्यस सम्बन्धमा काम गर्नु पर्यो, किसानका समस्या हेर्न पर्यो। अनि किन डेरीले नि अचम्म मलाई मिल्क होलिडे भने के? अच्छा, भैँसीलाई सम्झाउ न त मिल्क होलिडे, गाईलाई सम्झाउ न मिल्क होलिडे, किसानलाई सम्झाएर हुन्छ? के हो मिल्क होलिडे भने? मिल्क होलिडे भनेको दुहेर फ्याँक भनेको कि दुहुँदै नदुइकन फाँचेमा छोडिदेऊ भनेको कि? मिल्क होलिडे भनेको त भैँसीले बुझ्नु पऱ्यो नि दुध नदेऊ है छुट्टी छ भनेर, गाईले बुझ्नु पऱ्यो नि त दुध नदेऊ है छुट्टी छ भनेर, बुझ्छ त्यसले? अनि दुध खेर फाल भने होइन। त्यसो हो भने डेरीले दुध किन्ने, चक्लेट फ्याक्ट्री राखे हुँदैन, पाउडर फ्याक्ट्री राखे हुँदैन। त्यसकारण हामीले पाउडर फ्याक्ट्री आदिमा जोड दियौँ र मिल्क होलिडे मलाई लाग्छ समाप्त पार्यौँ। हाम्रो समयमा हामीले मिल्क होलिडे, मैले यही भने कि भैँसीले बुझ्नु पऱ्यो मिल्क होलिडे, गाईले बुझ्नु पऱ्यो मिल्क होलिडे र दुध दिन छोड्नु पऱ्यो। आइतबार मिल्क होलिडे अथवा शनिबार आइतबार सरकारी छुट्टी छ, उसको फान्सामा दुध आउनु भएन नि। दुध आउँछ भने अनिखेर दुध पोख्ने 2 दिनको चाहिँ 5 दिन दुध बेच्ने, 2 दिन चाहिँ पोख्ने हुन्छ कहीँ। त्यो दिनको के भैँसीलाई खुवाउनु पर्दैन? त्यो दिन भैँसीको हेरविचार गर्नु पर्दैन, भकारो सोर्नु पर्दैन, सरसफाइ गर्नु पर्दैन? अनि होलिडेका दिन खर्च चाहिँ हुने, आम्दानी चाहिँ नहुने, कस्तो होलिडे हो त्यो? यस्तो। त्यसकारण डेरीले चक्लेट फ्याक्ट्री राख्नु पर्यो, डेरी प्रडक्टका चिज फ्याक्ट्री राख्नु पर्यो, अरू विभिन्न फ्याक्ट्रीहरू राख्नु पर्यो, मिल्क पाउडरका बनाउनु पर्यो। एकपल्ट गरियो त्यो। अनि डेरी व्हाइटनर लेख्नु भएछ। मैले भने यो डेरी व्हाइटनर नलेखेर मिल्क पाउडर लेख्नुहोस् न कमसेकम। दुधको दुलो भन्दा खाउँ खाउँ लाग्छ, व्हाइटनर भने जस्तो यो चियामा हालेर सेतो पार्ने चिज रहेछ भन्ने हुन्छ। चियामा यो धुलो हाल, यसो यसो हल्लाउ सेतो हुन्छ, सेतो पारेर खाऊ। यो दुध हो कि होइन तपाईँहरूको भने हो। अनि किन व्हाइटनर भने? यो रङ हो। रङ होइन भने दुध पाउडर लेखेर, दुधको धुलो लेख नेपालीमा, धुलो दुध, नेपालीमा धुलो दुध लेख, अङ्ग्रेजीमा मिल्क पाउडर र पाउडर मिल्क के लेख्नुपर्छ लेख। व्हाइटनर भनेको छ, यो व्हाइटनर त मिलेन, व्हाइटनर भने त सेतो पार्ने हो। अनि अर्काले के के गरे त्यही, त्यो 80 लिटर एउटा गाईबाट झारेको दुधको व्हाइटनर त व्हाइटनर होला नि, त्यो व्हाइटनर होला। हाम्रा गाईको दुध कहीँ व्हाइटनर हुन्छ? त्यो बेग्लै हो। त्यसकारण यस्तो कतिपय लहै लहैमा पनि हामी कुद्नु हुँदैन।